साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेट न्युजमा। साथीहरू, आज देशैभरि निकै चर्चाका साथ आज भयो होइन, जुन किसिमले चाहिँ बजेट आएको थियो। अब हामी कुरा गर्न यो बजेटले नेपाल क्रिकेटमा चाहिँ के के असर गर्यो, कस्तो गर्यो, यो सम्बन्धी चाहिँ आज हामीले विशेष कुरा गर्नेछौँ। र अर्को कुरा यो साथै साथै भोलि चाहिँ नेपालको चाहिँ जुन गेम छ, Nepal versus Kerala, Nepal A versus केरलाको जुन चाहिँ भोलि हुन गइरहेको छ, यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। आज यो सबै विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। आउनु सुरु गरौँ साथीहरू। यो नेपालको जुन बजेट आएको छ, जुन बजेटमा चाहिँ नेपालले चाहिँ होइन जुन 4 अर्ब के भन्छ 3 करोड जुन चाहिँ फिजिकल इयर 83-84मा चाहिँ स्पोर्ट्स सेक्टरलाई चाहिँ गरेको छ, जुन किसिमले चाहिँ स्पोर्ट्स सेक्टरहरूलाई चाहिँ डिभाइड गरिएको छ, जसमा चाहिँ क्रिकेट स्टेडियममा मात्र चाहिँ होइन 8वटा मेजर सिटीमा चाहिँ 5वटा चाहिँ होइन 5 इयर्सभित्र चाहिँ क्रिकेट स्टेडियम बनाउने होइन, चाहिँ फुटबलको चाहिँ 8000 क्यापेसिटीको 10वटा चाहिँ फुटबल बनाउने होइन, मूल पानी र चाहिँ विराटनगरको चाहिँ लाहान, काठमाडौँ र पोखराको चाहिँ सिटिङ क्यापेसिटीहरू बढाउने होइन देखि लिएर चाहिँ जुन चाहिँ एक दुईवटा चाहिँ मूल पानीको होइन जुन चाहिँ दुई तिनवटा चाहिँ त्यो अड्केर बसिरहेको थियो होइन चाहिँ जुन रिस्ट्रक्चर गर्नुपर्ने, त्यहाँ चाहिँ मुआब्जादेखि सबै कुराहरू, यो सबै कुराहरूको चाहिँ बजेटले निकै नै राम्रो मलाई लाग्छ। बजेटले क्रिकेटलाई चाहिँ निकै नै राम्रो तरिकाले चाहिँ फेसिलिटेट गरेको जस्तो म देख्छु होइन। जुन किसिमले चाहिँ बजेटले चाहिँ क्रिकेटलाई चाहिँ एकदम एकदम राम्रो तरिकाले चाहिँ फेसिलिटेट गरिरहेको छ, क्रिकेटलाई चाहिँ अथवा एज अ होलमा भनौँ स्पोर्ट्सलाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढाउन खोजिएको जस्तो चाहिँ देखिएको छ। निकै नै पोजिटिभ छ साथीहरू, यसलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु। जुन किसिमको चाहिँ बजेट ल्याएको छ होइन, क्रिकेटलाई जुन किसिमले अथवा एज अ होलमा चाहिँ के भन्छ गेमैहरूलाई चाहिँ जुन किसिमले चाहिँ हेर्ने सोच गरिएको छ, जुन किसिमले चाहिँ होइन हेर्ने क्रिकेटलाई चाहिँ जुन हेर्ने नजर गरिएको छ, एकै एकदम के भन्छ निकै नै राम्रो छ, पोजिटिभ छ। अल the best भन्न चाहन्छु यो क्रिकेटिङ बजेटदेखि लिएर फुटबललाई पनि चाहिँ त्यही किसिमले चाहिँ फुटबलको पनि चाहिँ त्यही किसिमले चाहिँ प्रोत्साहन गरिएको छ। 10वटा चाहिँ होइन स्टेडियमहरूदेखि लिएर त्यो किसिमको चाहिँ कुराहरू ल्याएको छ, जुन किसिमले चाहिँ होइन स्टेडियमहरूदेखि लिएर फुटबलको क्रिकेटको यो सबै कुरालाई हेर्दाखेरि एकदम एकदम बवाल तरिकाले चाहिँ क्रिकेटलाई चाहिँ सिरियसली लिएको छ जस्तो मैले चाहिँ देख्दैछु। जुन किसिमले चाहिँ के भन्छ गेमहरूलाई चाहिँ फुटबल, क्रिकेट होइन, क्रिकेट एउटा राइजिङ गेमलाई चाहिँ जुन किसिमले हेर्ने नजर सोचिएको छ, जुन किसिमले हेर्दैछ, यो चाहिँ एकदम मलाई राम्रो लाग्यो है, मलाई चाहिँ एकदम राम्रो लाग्यो, त्यो किसिमको चाहिँ छ। दिनेशजी हाई भन्दै हुनुहुन्छ, hello hello hi hi. Laxman छेत्रीजी this भन्दै हुनुहुन्छ, के हो के हो के भयो के भयो, हाई भन्दै हुनुहुन्छ Laxman Chhetriji, hi hello hello hello, good talking, yes yes, thank you thank you thank you. जुन किसिमले चाहिँ बजेटले चाहिँ, किनभने एउटा देशको बजेटले चाहिँ होइन एज अ होल सबैलाई चाहिँ के के असर पर्छ होइन, सबै कुरा हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ बजेटले क्रिकेटलाई चाहिँ किनभने तपाईँ हामीले चाहिँ खेललाई हेर्छौँ, खेललाई चाहिँ कस्तो असर हो। पदम कार्कीजी हेलो भन्दै हुनुहुन्छ, हेलो हेलो पदमजी हेलो, के छ सन्चै हुनुहुन्छ, कस्तो छ ल सबै साथीहरूलाई चाहिँ कस्तो लाग्यो बजेट चाहिँ, जुन किसिमको चाहिँ बजेट आएको छ होइन, जुन किसिमले चाहिँ बजेटले चाहिँ एउटा किसिमको चाहिँ के छ भने जुन हामी तपाईँ हामीले चाहिँ जुन।